छत्याउने खोलाको शिरमा रहेको एक टुक्रा भिरको जमिन दुई छोराहरू याङबो र स्याङबोलाई अंशबण्ड गरेर बाबु पञ्चे तामाङ बिते। बाबु बितेपछि स्याङबोले गाउँ छाड्यो। याङबोले दाजुले झैँ गाउँ छाड्न सकेन। बाबुले सुम्पेको ढुङ्गो माटो आफ्नो सन्ततिलाई सुम्पेर मर्नुपर्छ भन्ने उसको अडान थियो। त्यसैले याङबोले भिरालो जमिनमा आशाको विशाल मैदान बनाएर जिन्दगी फलाउन फुलाउन सङ्घर्ष गरिरह्यो। बाबु बिते, आमाले संसार छोडेको वर्षौं भएको थियो। दाजुले पनि गाउँ छोडेपछि याङबो एक्लो भयो। हिँड्ने बेलामा याङबोले दाजुलाई गाउँ नछाड्न बिन्ती गरेको थियो, तर स्याङबोले सम्झियो स्वास्नी, छोराछोरी, सम्पत्ति। उसले गाउँ छाड्यो। अब याङबो एक्लो भयो। स्वर्गीय बाबुको स्मृति समयले धमिलो बनाउँदै लगे पनि शरीरभरि बाबुको रगत प्रवाह भएकाले ऊ बेला बेला भक्कानिन्थ्यो। सान्त्वना दिने कोही थिएनन्। झुपडी दिनभरि मजदुरी गरेर बेलुका रात काट्ने थलो मात्र थियो। शरीर प्राणरूपी चराको अस्थायी गुणबाहेक अरू केही नभए जस्तो अनि जवानी र वैंस शरीरमा झुन्डिएका विषका पोका जस्तो सम्झेर याङबो पाएसम्म रक्सी पिउँथ्यो। वैशालु ओठमाथि जुङ्गाका रेखीहरू बाक्लिँदै गएको याङबोलाई पत्तै भएन। उसको जिन्दगीमा लाफा आई। लाफा बीसौं वसन्तले वैंस र सुन्दरता भर्दै गरेकी ग्राम युवती, लामो कपाल, पोटिलो शरीर, छरितो उचाइ, बाटुलो अनुहार याङबोलाई चन्द्रमुहार लाग्यो। जिन्दगीका सारा रङहरू फर्किएर फेरि चमत्कार भए जस्तो लाग्यो। लाफाको आगमनसँगै जीवित प्राणीको अस्तित्व बचाइराख्ने सृष्टिको नियम याङबोले स्वीकार गर्यो, तर बुझेन उसले। जिन्दगीका रङहरू आउने जाने गरेर यो लोकको विशाल ब्रह्माण्डमा कहाँ छिपेका हुन्छन्? लाफा किन आई रङहरू बोकेर याङबोलाई थाहा थिएन। के हुँदैछ र अब के हुने हो उसले पत्तो पाएन। धेरै दिनसम्म ऊ सम्हाल्नै नसक्ने खुसीले गदगद भइरह्यो। जे होस्, याङबोको जिन्दगीबाट उडेका सारा रङहरू बोकेर आएकी छे लाफा। याङबोले बजारबाट एक जोर रातो धोती, चोली, एक जोर चुरा, एक डोरो पोते, एक चम्चा सिन्दुर किनेर लग्यो अनि नजिकैको सेतो गुम्बामा धर्मे र उसकी स्वास्नीलाई साक्षी राखेर लाफालाई कटेरोमा भित्रायो। छिमेकी धर्मेकी स्वास्नीले नाक खुम्च्याई। जसरी पृथ्वीको सौन्दर्य थप्न ऋतुहरू आउँछन्, याङबोको जिन्दगीमा पनि ऋतु आयो। चिच्याहट लाग्दो शून्यता कति छिटै हरायो। याङबो र लाफाको निम्ति दिनरात छोटा र रमाइला भए। लाफाले झुपडी सिँगारी, भिरालो आँगनलाई समथर पारी, कुखुरा बाख्रा पाली, आँगनमा तरकारी फलाई। उसले दुहुनो भैँसी पाल्न रहर गरी, तर भैँसी किन्न रकम पुगेन। याङबो र लाफाले सुख दुःख गरेर त्यहाँ 40 वर्ष बिताए। पृथ्वीको यति ठुलो भूगोलमा आफ्नो नामको सानो जमिनमा निस्सासिएर यति लामो समय बिताउनु सजिलो थिएन। यतिका वर्ष यी दुईले प्राण धान्न कति ढुङ्गा फोडेर माटो बनाए, सुक्खा पहाडलाई रसिलो बनाउन कति पसिना पोखे। रोग, भोक र शोकको प्रहारबाट प्राणको चरोलाई बचाइराख्न याङबो र लाफाले केसम्म गरेनन्। लाफाले 5 सन्तानलाई धरतीमा थुपारी, 2 जना बिते। तिनलाई बचाउन उसले गाई गोरु बाख्रा कुखुरा पित्तलका मुन्द्रा पसिना सबै बेची, तर बचेनन्। शोक, भोक र रोगको घन लाफाको शिरमा बज्रियो। ऊ थला परी। शरद ऋतु सुरु भयो। सडक खन्ने हल्ला चल्यो। पल्लो गाउँको सुर्तेले आफ्नो आँगनबाटै सडक लाने भयो। यता धर्मेले पनि आँगनबाटै सडक लैजान हातमा खुकुरी नचायो। धर्मेको आँगनबाट सडक खन्दा याङबोको झुप्रो भत्किने भयो। याङबोले सुर्ते, धर्मे, महादल, चुने सबैसँग बिन्ती गरियो, तर कसैले सुनेनन्। हातमा खुकुरी नचाउँदै धर्मेले याङबोका केटाकेटीलाई हेरिरह्यो। बिरामी लाफा डोजरको अगाडि लम्पसार परी केटाकेटी चिच्याउँदै डिलमा उक्लिए। निमेषभरमा डोजरलाई याङबोको चुलोभरि माटो थुपारियो। समयको घर्षणले जसरी मानिसको हाडमासु वैंस र सौन्दर्य खियाउँदै लैजान्छ, त्यसै गरी ढुङ्गो माटोको संरचनालाई पनि खियाउँदै अर्को संरचनामा समाहित गराउँदो रहेछ। आकाशबाट वर्षेनी बेमौसमी पानीले पनि याङबोको आँगनलाई घरिघरि चुडाएर छत्याउने खोलामा मिसाउन थाल्यो। हावाहुरी लाग्दा झुपडी ओढाएका प्लास्टिक र टिनका पातालाई उडाएर पर पर पुर्याउँदै लान्थ्यो। सडक खनेपछि छेउैको पानीको मुहान सुक्यो। लाफाले टाढाको पानी बोक्न सक्दैनथे। केटाकेटी बोतलमा पानी बोकेर फर्किँदा लडेर कैयौं पटक भिरमा अड्किन्थे। एक दिन बिहानै शौच गरेर फर्केपछि याङबो फाटेको आँगन छेउ बसेर उत्तरतिर हेरिरह्यो। लगत्तै एक जोडी पुरुष सडकको चौडाइ नाप्दै आए। तिनीहरू याङबोको छेउमा आए अनि भने, अब चाँडै यो सडक बढ्नेछ, हामी नाप्न आएका। यति भनेर उनीहरू याङबोको चुलोसम्म नाप्दै अघि बढे। याङबो भावशून्य भएर उभिरह्यो। लाफा भित्रबाट निस्की। ऊ पनि लोग्नेसँगै भावशून्य भएर उभिरही। दुवैजना निशब्द भएर एक अर्कालाई हेरिरहे अनि याङबोले होसमा आएझैँ लामो सुस्केर हालेर भन्यो, भाँडाकुँडा पोको पार, सिरक डस्ना कस, अब म यहाँ एक मिनेट पनि बस्दिन। लाफाले प्रश्न गरी, अब कहाँ जाने त? याङबो चुप लाग्यो। त्यो दिनभरि याङबो छटपटाइरह्यो। लाफाले पनि शान्ति नभएको व्यवहार गरी। साँझ परेपछि लाफाले रुँदै सबै सामान पोको पारी। भोलिपल्ट सबेरै याङबो निन्द्राबाट बिउजियो। दुई पटक खोक्यो, बिडी सल्कायो। उसको खोकीले लाफा पनि बिउजी। याङबोले बिडी तानेर सक्यो र ठुटोलाई टिनको सानो पुवालबाट बाहिर फाकियो। केटाकेटी मस्तसँग निदाएका थिए, तर याङबोले जबरजस्ती उठायो, सिरक डस्ना कस्यो र आफैले बोक्यो। भाँडाकुँडा स्वास्नीलाई बोकायो। केटाकेटीलाई झुपडीबाट निकाल्यो, ढोका तान्यो र आँगनमा उभियो। जाने ठाउँ कतै नभएकाले ऊ टोलायो। स्वास्नीले भनी, कहाँ जाने? ऊ झस्कियो अनि छत्याउने खोलाको पानी जस्तै आँगनबाट झरेर नाङ्ले भिरको ओह्रालो लाग्यो। केटाकेटी र स्वास्नी उसको पछि पछि लागे। मध्याह्न हुन लाग्दा उनीहरू खिम्ती खोलाको बगरमा पुगे। चारैतिर पहाडहरू, अगाडि घरको भित्तो जस्तो डरलाग्दो चिरेभिर। याङबोले पेटभरि खोलाको पानी खायो। त्यहाँबाट याङबोका पाइला अघि बढेनन्। जाने ठाउँ भए पाइलाहरूमा फुर्ती आउँछ, तर उनीहरूका पाइलामा फुर्ती आएन। खोलामा साना माछा पौडिएको हेरेर केटाकेटीहरू रमाए। याङबोले मनमा नै सोच्यो, सानो कटेरो बनाउँछु, बगरमा गिटी कुट्छु, परिवार पाल्छु, यहीँ बस्छु, बाँचे पनि सजिलो, मरे झनै सजिलो। उसले सम्झ्यो धर्मे, सुर्ते, चुने, माने अनि फेरि पहेँला दाँत किट्यो र मन बुझायो, तिमीहरू जस्ता सामन्तीको कमी संसारमा कतै छैन। संसारमा तिमीहरूको बिगबिगी छ। यो विषालु सामन्तीको पन्जा मेरो निम्ति शान्तिको सबैभन्दा उत्तम उपाय हो। उसले आफ्नो हृदयको निर्णय लाफालाई सुनायो। लाफाले कता कता आफैलाई बिर्सिए झैँ फटाफट भने, यो धराप ज्यानलाई जता लगेर राख्नुहुन्छ राख्नुहोस् कालिका बा, अब मलाई धेरै दिन पाल्नु पर्दैन, मरिहाल्छु। लाफाको यस्तो वचनले याङबोको मुटु छिया छिया भयो। कठै जीवनमा पहिलोचोटि लाफाले यति कठोर पोखेकी थिए। पहाडको भिरबाट छत्याउने खोलाको पानी कहिल्यै नफर्किने गरी तल तल बगे झैँ पहाडको आफ्नो झुप्रोमा कहिल्यै प्राण नफर्किने अनुमान गरी क्यारे। याङबोले लाफालाई धेरै वर्षपछि निहालेर हेर्यो। उसले कहिले यसरी हेरेको थिएन। लाफालाई देखियो लौरोमा कपडा बेरेखी बुख्याचा झैँ दुब्ली, रङ्गरूप बैसा जाँगर सबै समाप्त भएकी, हाडछालाको धराप संरचनाभित्र जिन्दगीलाई जेनतेन बचाएकी आइमाई। ग्रीष्म र वर्षा ऋतुमा पानीले पहाडलाई पखालेर शरद ऋतुमा छिया छिया देखिएको पहाडको कुरूप संरचना जस्तो भोक रोग र शोकले गलेको कुरूप छाला लाफाको बुढो शरीरमा घिनलाग्दो तरिकाले पोतिएको थियो। उसले 20 वर्षकी लाफालाई सम्झ्यो। लामो कपाल, पोटिलो अनुहार, त्यो चन्द्र मुहार, तर त्यो अतीत यथार्थले उसलाई तर्सायो। याङबोले आफैलाई सम्हालेर केटाकेटीलाई अब यहीँ बस्ने भन्यो। केटाकेटीहरू डराए। ग्रीष्म ऋतु सकिएर वर्षा ऋतु सुरु भयो। उत्तरतिर दिनहुँ पानी पर्न थाल्यो। खिम्ती खोलो झन्झन बढेर आयो। एक दिन उत्तरको आकाशमा मध्याह्नसम्म बादल देखिएन, तर बेलुका कालो बादल माथिबाट घाम पश्चिमतिर डुबियो। उनीहरूले बेलैमा भात खाएर सुते। अँध्यारो सुरु भएपछि आकाशमा कालो बादल मडारिन थाल्यो। आकाश र पृथ्वी जुधे झैँ चट्याङका भयानक झिल्काहरू चम्किन थाले। भिर पहाडका सारा वृक्ष उखेलेर फाले झैँ हुरी बतास चिच्यायो। एकछिनमा चट्याङसहित मुसलधारे पानी बर्सिएर सारा समुद्र आकाशबाट खसे झैँ भयो। खिम्ती खोलाले सिङ्गो पहाड पोकेर ल्याए झैँ ढुङ्गो माटो र रुखहरू बगाएर ल्यायो। कुलोमा पानी भरिएर ठुलो भल कटेरोतिर आइरहेको याङबोले आकाशमा चम्केको चट्याङको उज्यालोले देख्यो। उसले बत्ती बालेर छोरी कत्लीलाई निन्द्राबाट उठायो। छाता झिकियो। मध्यरातमा बाबु छोरी कुलाको पानी फर्काउन खोलातिर गए। पहाडै बगाएर ल्याएर छत्याउने खोला पनि उर्लेर आयो। खिम्ती र छत्याउने खोलाले दुईवटा पहाड बगाएर ल्याए। आकाशबाट पानी रोकिएन। याङबो र कत्लीलाई बाढीले छेकिहाल्यो। याङबोले लाफालाई फोन गरेर यो भवितव्य बतायो। बिरामी लाफाले आत्तिँदै दुईटा केटाकेटी कटेरोबाट घिसार्दै खिम्ती बजार पुर्याई। रातभरि पानी परिरह्यो। भोलिपल्ट सबेरै हेर्दा याङबोको कटेरोको निशाना थिएन। चिरे भिरको फेदमा आँखाले नभ्याउने क्षेत्रफलसम्म ठूला ठूला ढुङ्गा बालुवा र काठका अनगिन्ती थुप्रा साना टाकुरा झैँ उठेका थिए। आज 5 वर्षपछि याङबोको सम्झनामा यो कथा लेख्दैछु। लाफा कहाँ छे? टुरा केटाकेटीको के छ हाल? आज त्यही बगरमाथि सडक बनेको छ। हामी मोटरमा चढेर घर जान्छौँ। म भने त्यहाँ पुग्दा आँखा चिम्लिन्छु, किनकि आफू चढेको मोटर कत्ली र उसको बाबु याङबोको छातीमाथि दगुरेको त छैन। मन फुलेर आउँछ। छत्याउने खोला तरेपछि मात्र आँखा खुल्छन्।